Hello guys, welcome to my new vlog guys. हजुरहरूलाई आजको मेरो भ्लगमा, भ्लग भन्दा नि आजको भ्लग चाहिँ होइन, यो भिडियो गाइज।
अच्छा, ठीक।
आज म चाहिँ यता बनातिर आएको थिएँ भैँसी हेर्न। अनि भैँसी हेर्ने कार्यक्रममा चाहिँ यस्तो भइरहेको छ मौसम। हजुरहरूले देख्न सक्नुहुन्छ मौसम निकै नै नाजुक भएको छ। अब त माथि गाडाङ गुडुङ गरेहा, पानी यस्तो परेहा होइन, मौसम अब खराब भइसकेहा। म चाहिँ भैँसी हेर्न आएको, अब ल्याएको घन्टा भएन, अब बल्ल एक घन्टा भएन, अब घर लैजाने, फेरि अब घाँस काट्न पर्छ। त्यही हो गाइज, अब गाउँले मान्छेको जिन्दगी यस्तै छ गाइज। हजुरहरूलाई मेरो भिडियो गाउँदेखि हेरिनु भएको छ कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइज। अनि आज चाहिँ म त्यही भन्न आएको, मौसम चाहिँ धेरै पानी परेहा उ गरेहा होइन, अनि यस्तो अब हावाहुरी चल्न लाहा, अब बर्खा लागेको गाउँतिर अब खोला नाली आउँछन् हो कि नै। अनि त्यही हो गाइज, आजको मैले चाहिँ त्यही बताउन आएको। अनि म हजुरहरूलाई मौसम देखाइदिन्छु कस्तो भयो है, मौसमहरू देख्न सक्नुहुन्छ। त्यो म चाहिँ अब पानीमा ओत्तिनको लागि यस्तो म फेरि बुटाको माथि आएको, बुटाको माथि नै बुटोको तल ओत्ल्याएर बसेको छु। अब यता उता देख्न सक्नुहुन्छ मौसम यस्तो भयो। त्यही हो गाइज, अब मैले चाहिँ अब बुटानो अब ओत्तिन पनि पऱ्यो होइन, आफ्नो अब शरीरको पनि हेरचाह गर्नु पऱ्यो। एउटा कहावत छ त, अब शरीर छ त सबै छ, पैसा त आज छ भोलि छैन। त्यही हो गाइज, अब त्यही नै हो। पानी परेहा, अब टक्क लाएर भिडियो बनाउने बस्ने, अरू के काम छ र भनेर कतिपयहरूले त्यो सोच्नु होला, सोच्नु भएको होला, तर म चाहिँ त्यस्तो होइन, एक्टिङ नै ओभर एक्टिङ नै भयो क्या। त्यही हो गाइज, अब देख्न सक्नुहुन्छ हजुरहरूलाई मैले ब्याकग्राउन्डको मौसम पनि देखाउने छु एकछिनमा। पहिला ब्याकग्राउन्डको मौसम हेर्नभन्दा चाहिँ पहिला मलाई हेर्नु होला, त्यही नै हो गाइज, अब हेरिदिनु होला राम्रोसँग। पानी पऱ्यो, मेरो त मोबाइल नै बिजाउनु लाग्यो गाइज। यही हो, अब यति ब्याकग्राउन्ड हेरिसक्यो यति बाई बाई। गाडाङ गुडुङ गरे ती आकाश त्यस्तो पुरै काले आकाश ती यता हावाहुरी चल्ने। अब मलाई त फोन चलाउनै गाह्रो छ, अब फोन चलाउँदा चलाउँदै नै अब केही अब गाडाङ गुडुङ गर्ने हो कि चिड्काले हान्ने हो कि बिजुली पर्ने हो कि भन्ने चाहिँ अब बर्खा लागिसक्यो। अब बर्खा लागेपछि त्यही डर हुन्छ, अब गाउँघरमा त्यही हो डर, अब खोला सोला आउँछन्, त्यही हो। म चाहिँ यता अब ओत्तिएर बसेको छु रुखको उसमा। अनि गाइज हजुरहरूले मौसम देख्न सक्नुहुन्छ, निकै नै पानी परेहा, गाडाङ गुडुङ गरेहा, त्यही हो। म देखाउँछु यस्तो छ पुरा मौसम, पानी परेहा पुरा गाइज यार, पानीले भिजाहा, भैँसी उपारिछन्, चर्दैछन् फेरि भैँसी, यस्तै पानीमा पनि चरेछन् फेरि भैँसी। अब आफू फेरि यस्तै हो, अब पानीले भिजाहा, अब पानी परेहा, अब हात साथ अब भिज्छ, हात
होइन होला के हो?
अब शरीर भिज्ने अवस्थामा आइसक्यो। अब यसले अब खासै ओत्ला जस्तो लागेन, अब माथिबाट
अरे कहना क्या चाहते हो?
पनि अब पानी परिरह, अब पानी परिरह, गाडाङ गुडुङ गरेहा, जता कतै भिजिसक्यो। अब मलाई भिजाउन बाँकी छ। म चाहिँ घर आइसकेको छु। अब घर आउँदा चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ पानी पुरा पानी परिरहेको, यो पानी परिराखेको छ। अब मेरो हालत यस्तो भयो, पुरा भिजेर सोप्रा सोप्रा पुरै पानीले भिजेर यस्तो भयो। अब भैँसीहरू एउटा मात्र आहा, अब अर्को भैँसीहरू पानीमा डुगुरो, अब के भन्ने, अब पानीमा डुगुरो। अब मम्मी त्यस्तो हुन्छ, मेरो कपडा पुरै भिजेहा, अब शरीर सब भिजेहा, पानी फेरि किसिमै आहा गाइजहरू देख्न सक्नुहुन्छ, लास्टै आहा पानी त। त्यही हो, अब यतातिर देखेको छु यार पानी सानी आहा। मौसम पुरा पानी परेर यहाँबाट त खोलो पनि बग्न लागिसक्यो, अब यहाँबाट खोलो सोलो बग्न पनि लागिसक्यो। अब मम्मी फेरि आउनु होइन अझै, त्यही नै हो यार गाइज। अब बर्खा सुरु भइसक्यो, अब यसले के सङ्केत दिन्छ भनेपछि अब बर्खा सुरु भइसक्यो, अब गाडङ गुडुङ चल्छ। अनि के नगरेको काम त्यो पहिल्यै चाँडै समयमै पुरा गर्ने, अनि यो यस्तो पानी पर्छ के गर्छ भन्दैमा पहिले काम चाहिँ सचेत गरेर राख्ने। अब त्यही।
यो गाइज अब यसले चाहिँ त्यही सङ्केत दिन्छ होइन, अब सङ्केत चाहिँ त्यही दिन्छ के र। अब पानीले भिजाएर आएको सङ्केत यस्तो गराइदिइसक्यो। अब त्यही हो, केही भन्नु होइन,
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
जाडो पनि भइसक्यो अहिले त। अब कपडा सपडा चेन्ज गर्नुपर्छ। अब पानी सानी पनि आँखा जता कति यस्तो भयो पानी त माथिबाटै, ए पानी सानी पुरा पानी आँखा यस्तो। अब क्यामेरामा त्यस्तो नदेखिया होला, तर ऊ पारीको त घर सर पनि देखिँदैन कि त्यस्तो भयो पानी त। अब त्यही हो, घर सर पनि देखिँदैन। अब उता पनि त्यस्तै कोहिरो कोहिरो आँखा उता फेरि अब लेड मेला भन्छ, अब लेड मेलातिर पनि त्यस्तै भयो होइन। अब मलाई पनि बिजाएर अब मेरो हालत यस्तो गऱ्यो। अब एकैछिनमा म अब त्यत्रो बेरसम्म उसमा अब ओत्तिएर बसेको थिएँ, अब त्यत्रो बेरसम्म त पानी म अब ओत्तिएर बसेको थिएँ। अब पानीमा नै अब त्यो रुखको बुट्टामा म ओत्तिएर बसेको थिएँ। अब एक्कासी पानी आयो, मैले फेरि भैँसी अब हाने, अब घर ल्याउन लागेँ। अब घर ल्याउँदा ल्याउँदै पानीले उहीँ मलाई भिजायो। अब पानीले भिजायो, अब हालत यस्तो भयो। अब अरू अब दुईवटा भैँसीलाई चाहिँ ल्याउन जानुपर्छ। अब एउटा भैँसी आइसक्यो, अब अर्को भैँसी फेरि अब घर आउला भन्दै सरासर यतिसम्म आएर फेरि उता दुगुरो। अब म त्यो भैँसीलाई अब के भन्नु, म केही भन्न चाहन्छु,
अबे साले तभी।
I don't know.
अब केही भन्नु। अब मम्मी अब त पानी भिज्न जान, अब म फेरि अब म पनि जान्छु। अब भैँसी सैँसी ल्याएर बान्छु, अनि भैँसी सैँसी ल्याएर बाँधेर अब म पनि अब जान्छु भन्दा नि अब कपडा सपडा चेन्ज गर्छु। अब भैँसी चाहिँ अब आउन लाखा, उता मम्मीले चाहिँ ल्याएर आउन लाउन खा, भैँसी सैँसी ल्याएर अब बान्छु। अब त्यही नै हो गाइज। अब बाँकी चाहिँ अब म पछि भेटौँ है। त अर्को भैँसीलाई त मैले बाँधिसकेको थिएँ घर गएर। अब फेरि अब यो दुईवटा फेरि भैँसी फेरि कहाँ गएर छन्, यत्रो पानी दुगुरेको छु होइन। अब माथि अब त अब सोगर गुर्जेको त सुन्नुभयो होला। अब पानी सानी यस्तो आहा, अब यो पानी न अब भैँसी अब हेर्नु आएन, अब म देखाइदिन्छु।
उहाँलाई चिनेन मैले।
हेर्नु आएर बसिहाल्नु भैँसी। हजुर भैँसी सैँसी भेट्यो। अब म घर गएर चाहिँ भ्लग कन्टिन्यू गर्छु। बाई बाई। पनि भैँसी सैँसी बाँधिसकेको छु, म चाहिँ घर आइसकेको छु। अनि अहिले चाहिँ यत्रो बेरसम्म औ लागेको थियो, पानी परेको थियो टक्क लाएर। अब अहिले फेरि अब पानी सानी परेको छैन, अहिले त पुरा घाम लाखा, यस्तो पुरा बारिस आएर घाम लगाइदिए। अब त्यही हो, अहिले घाम लाखा। म अरू त के देखाउनु छ र, अहिले फेरि घाम लाग्यो, एकैछिन पानी आउँछ, एकैछिन घाम लाग्छ। म केही नबोलेको रे। अब बारीतिर यस्तो छ, भर्खरै यस्तो थियो मौसम, अहिले फेरि घाम लागिसक्यो चाँडै। अब आएर नि कपडा सपडा चेन्ज गरेर अब अहिले आउँदा त पुरा घाम लागिसकेको छ, पुरा चर्को। अहिले फेरि अब बेलुका बेलुका पाखा हुन्छ, अहिले 3-4 बजे, फेरि 3-4 बजे, फेरि 3-4 बजीतिर फेरि एक्कासी ऊ लाग्छ, पानी आउँछ। हालत खराब बनाइदिएको थियो यार। अब ऊ गरेको आएर ठिक्क नुहाइएको थियो, नुहाएर कपडा सपडा चेन्ज गरेर लाएर घाम लाग्यो।
Bye bye, tata, good bye, गया।
सुमिँदै आएर अब त्यही नै हो। अब आज त्यस्तै भयो, अब आजको दिन त्यस्तै भयो पुरा। अब भोलिबाट चाहिँ अब जे गर्ने पानी आउनभन्दा पहिल्यै गर्ने, अब पानी आउनभन्दा ढिला गर्ने भने त हालत त त्यही हो। त्यसले यस्तो खेत आयो कि फेरि मलाई फेरि अब उता उता दुगुर्चेर अब घर आउँछ आफ्नो हालत कस्तो भयो। अब त्यही नै हो गाइस। अब बाँकी चाहिँ अब म अरू भ्लग कन्टिन्यू गर्छु है ल।